Finally, I got the license after 2.5 years. Thank you, रास्वपा सरकार। फेरि मैले रास्वपा सरकारलाई thank you दिएँ भने यहाँ रिसाउने साथीहरू हुनुहुन्छ होला, होइन? तर तपाईँहरू रिसाउनुहुन्छ भने अहिले नेपाली जनता सबैले बुझेका छन्, तपाईँको हुक्का पानी बन्द भएको छ हो। तपाईँले आफ्नो कन्ट्याक्ट डिटेल हाल्ने, कन्ट्याक्ट डिटेल तल राखेपछि त्यसमा अब तपाईँको आफ्नै हो भने सेल्फ, आफ्नै होइन भने अरूको अदर्समा टिक लाउने, अनि सबमिट गरेपछि बल्ल तपाईँको चाहिँ कति नम्बर कोठा, कोठा नम्बर पनि धेरै छ होइन, 7, अनि त्यसमा पनि क ख ग छ, अनि तपाईँको यस्तरी तपाईँको कति नम्बर कोठा अनि क ख ग, अनि त्यसपछि कति नम्बरमा तपाईँको लाइसेन्स प्रिन्ट भएको छ, यो तपाईँले देखाएपछि उहाँहरूले तपाईँलाई डाइरेक्ट गएर लाइसेन्स हातमा हालिदिनुहुन्छ। Finally, I got the license after 2.5 years. Thank you, रास्वपा सरकार। फेरि मैले रास्वपा सरकारलाई thank you दिएँ भने यहाँ रिसाउने साथीहरू हुनुहुन्छ होला, होइन? तर तपाईँहरू रिसाउनुहुन्छ भने अहिले नेपाली जनता सबैले बुझेका छन्, तपाईँको हुक्का पानी बन्द भएको छ हो। ठिक छ, thank you Nepal सरकार है। अनि मैले यो भिडियो बनाउन लागेको के भने म हिजो एकान्त कुनामा गएको, ठिकै छ, सिस्टम त्यही हो, अनि त्यहाँका कर्मचारी पनि त्यही हो। त्यही भएर अहिले नेपाल सरकारले 55 र 30 क्राइटेरिया राखेको ठिक पनि हो जस्तो लाग्छ, किनभने सिस्टम पनि चेन्ज गर्नु भने फर्मेट गर्नु पऱ्यो कि होइन। मैले अहिले तपाईँहरूलाई यो भिडियो बनाउन लागेको किनभने तपाईँहरू लाइसेन्स लिन जाँदै हुनुहुन्छ भने प्लिज तपाईँलाई वेबसाइटमा गएर तपाईँको लाइसेन्स प्रिन्ट भए तापनि तपाईँको लाइसेन्स कति नम्बर कोठामा छ, प्रिन्ट भएर कति नम्बर कोठामा छ, अनि कति नम्बरमा तपाईँको लाइसेन्स प्रिन्ट भएको छ भनेर एउटा चाहिँ ठक्क तपाईँहरूलाई चाहिँ एउटा स्क्रिनसट गरेर लगेर जानुभयो भने तपाईँलाई सजिलो हुन्छ। किनभने हिजो मैले त्यहाँ हेर्दाखेरि म धेरै त भन्दिनँ, 70% साथीहरू सबैले एक आपसमा सोध्ने, अनि त्यहाँ गएर कोठामा गएर तपाईँहरूले चाहिँ सोद्धाखेरि त्यहाँ कर्मचारी पनि फ्रस्ट्रेसन हुने, अनि तपाईँलाई तपाईँको जस्तो लाग्छ, तर त्यहाँ अब होइन सयौँ व्यक्तिहरूले चाहिँ मेरो लाइसेन्स हेरिदिनु भन्दाखेरि त्यो पनि अप्ठ्यारो होला। त्यसकारण तपाईँ कुन ठाउँको तपाईँको लाइसेन्स हो त्यो ठाउँको वेबसाइटमा जानुहोस्। वेबसाइटमा गएपछि तपाईँको चाहिँ लाइसेन्स प्रिन्ट हेर्ने भनेर त्यहाँ लेखेको छ, समथिङ लेखेको छ, त्यहाँ जानुहोस्। त्यहाँ गएपछि सिम्पल्ली तपाईँको लाइसेन्स नम्बर हान्नुहोस्। लाइसेन्स नम्बर आएपछि प्रिन्ट भएको छ भने माथि प्रिन्ट आउँछ, प्रिन्ट भएको छैन भने not printed भनेर आउँछ। त्यसपछि अब तपाईँले बल्ल गर्नुपर्ने काम त्यहाँ हो कि अब प्रिन्ट हेरेर आउनु हुँदो रहेछ क्या। अनि त्यसपछि तल तपाईँले आफ्नो कन्ट्याक्ट डिटेल हाल्ने, कन्ट्याक्ट डिटेल तल राखेपछि त्यसमा अब तपाईँको आफ्नै हो भने सेल्फ, आफ्नै होइन भने अरूको अदर्समा टिक लाउने, अनि सबमिट गरेपछि बल्ल तपाईँको चाहिँ कति नम्बर कोठा, सरी मैले अलरेडी रिसिभ गरेको हुनाले यहाँ डिस्ट्रिब्युटेड भनेर लेखेको हुँदो रहेछ। मैले यो तपाईँहरूलाई देखाउन सकिनँ, तर मैले भनेको कुराहरूलाई फलो गर्नुहोस्। त्यही त सुरुमा तपाईँले त्यो सबमिट गर्ने, आफ्नै होइन भने अरूको अदर्समा टिक लाउने, अनि सबमिट गरेपछि बल्ल तपाईँको चाहिँ कति नम्बर कोठा, कोठा नम्बर पनि धेरै छ होइन, 200 मैले हेरेको थिएँ, 204, 207, 202, 208, 7, अनि त्यसमा पनि क ख ग छ। अनि तपाईँको यस्तरी तपाईँको कति नम्बर कोठा अनि क ख ग, अनि त्यसपछि कति नम्बरमा तपाईँको लाइसेन्स प्रिन्ट भएको छ, यो तपाईँले देखाएपछि उहाँहरूले तपाईँलाई डाइरेक्ट गएर लाइसेन्स हातमा हालिदिनुहुन्छ। त्यो क्यू छैन भने, क्यू छ भने क्यू बसेर धेरै छ, अहिले त्यस्तो छैन, नभए तपाईँ म्याक्सिमम् भनेको आधी घन्टाको काम हो अहिले होइन। त्यसकारण प्लिज त्यो प्रिन्ट गरेको लगेर जानुहोस् भन्ने हिसाबले मैले बनाएको हो है त। तपाईँ हामी एउटा अहिले जता पनि सिभिक सेन्स भनेर आएको छ, तपाईँ एउटा हामी सक्षम नागरिक भएपछि यति काम त गर्नु पऱ्यो नि होइन र, त्यतिकै है। बाँकी जय देश, जय नेपाल सरकार, देश सुध्रिँदैछ। धन्यवाद।